पानी चिसो छ?
चिसो छ, चिसो।
मिठो छ?
यस मिठो।
ए बाबा, यस मिठो भन्नु अन्त।
पुरा दिँदैछ हौ।
ए।
मिठो छ।
हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। यति बेला मैले देखाएको दृश्य तपाईँलाई थाहा भइसकेको होला। यो भने श्रम संस्कृति पार्कभित्रको अन्नपूर्ण क्षेत्र रहेको छ र यहाँ म भर्खरै आएको छु। म पनि आज निकै दिन पछाडि आएको छु। कार्य व्यस्तताको कारणले गर्दाखेरि म आउन पाइरहेको थिइनँ र यहाँको वातावरण अहिलेको के छ भन्ने बारेमा चाहिँ मलाई हेर्न मन लाग्छ। किन भन्दाखेरि यो हामीले नै गरेको ठाउँहरू, तपाईँ हामी सबैजना मिलेर जुटेर गरेको ठाउँहरू, त्यसले गर्दा यहाँको वस्तुस्थिति र यहाँ अहिले के भइरहेको छ भन्ने बारेमा सटिक जानकारी तपाईँलाई दिनको लागि म उपस्थित रहेको छु। यो तपाईँले देख्नुभएको छ एउटा फेन्स र त्यो फेन्सभन्दा उतापट्टि चाहिँ भनेको हाम्रो चाहिँ यहाँ राम्रो राम्रो फुलहरू र यी गार्डनहरू तपाईँले देख्न सक्नुहुन्छ। यो बगरमा यो सुकी टुवार भएको ठाउँमा आज यतिकै धेरै चाहिँ भनेको सुन्दर फुलहरू फुल्नुको पछाडि के राज छ, कसले गर्यो भन्ने विषयमा तपाईँलाई बताइराख्नु पर्ला। तपाईँहरू सबैले थाहा पाउने भएको छ। यद्यपि पनि यहाँहरू चाहिँ विष्णु नाना र चाहिँ राम दाईले यो ठाउँलाई हेरिराख्नु भएको छ र यो ठाउँको सुन्दर दृश्यहरू अवलोकन गरिरहँदाखेरि पारिपट्टि पनि सचेत धरानेले एसडिएस रक गार्डन बनाउनु भएको छ। त्यसको पनि अब नगरलाई हस्तान्तरण हुँदैछ। तर नगरलाई हस्तान्तरण भइरहँदाखेरि यति सुन्दर बनेको र यति लाखौँ लाख रुपियाँ खर्च गरेर बनाएको ठाउँ अनि सचेत धराने समूहले यति धेरै दुःख गरेर रगत र पसिना बगाएर बनाएको ठाउँलाई हाम्रा चाहिँ भनौँ न हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले त्यो लिन हुँदैन भनेर जसरी हाम्रो कार्यपालिकामा भनिराख्नु भएको छ, त्यस्तै भयो भने यो देशको लागि साँच्चै नै अथवा धरानेको लागि, देशको लागि नभए पनि ठिक छ, देश छोडिदिउँ, तर धरानेको लागि यो चाहिँ भनेको एउटा सबैभन्दा दुःखद पक्ष हुनेछ। र उहाँहरू अहिले पनि यति धेरै मेहनत गरिराख्नु भएको छ। हाम्रो सचेत धराने समूहका दाईहरू, दिदीहरू, भाइहरू, बहिनीहरू अथवा हाम्रा सहपाठीहरूप्रति मेरो व्यक्तिगत तर्फबाट म नमन व्यक्त गर्न चाहन्छु। र यो हेपिएको ठाउँ, दबिएको ठाउँ, अँध्यारोमा परेको ठाउँलाई एउटा लाइटनिङ गर्ने र यसलाई चाहिँ भनेको एउटा एक किसिमको चाहिँ भनेको चर्चाको शिखरमा पुर्याउनु हुने तपाईँ सबैप्रति मेरो सलाम छ। म नतमस्तक छु र सबै हुनुपर्छ पनि भन्ने लाग्छ र हस्तान्तरण हुँदैछ। र यसै गरी चाहिँ भनेको यहाँ म आज श्रम शान्ति पार्कमा निकै दिन पछाडि म कोखा जङ्गलको यात्रामा गइरहँदाखेरि धेरै दिनसम्म म उतैको कामले गर्दा स्टक भएँ र आज मात्रै फुल्ली रूपमा चाहिँ भनेको पानी झार्न सफल भए पछाडि म केही क्षणको समय मिलाएर म यहाँ आएको छु। र यो सुन्दर पर्यावरण, सुन्दर छटा, मनोरम दृश्यहरू र यहाँका चाहिँ भनेको यी कलकलाउँदा बिरुवाहरू, बोटहरू, जहाँ कि हामी सब तपाईँ हामी सबैको सकारात्मक सोच भएका मानिसहरूको रगत पसिना गएको छ र यहाँ आज पनि त्यत्तिकै धेरै मात्रामा चाहिँ भनेको हाम्रो परिश्रमहरू गइरहेको छ। यो देखेर चाहिँ मन नलोभ्याउने अथवा मनमा एउटा कौतूहलता अथवा मनमा एउटा खुसी नहुने मान्छे सायदै कम होला भन्ने लाग्छ। त्यही भएर पनि आएको छु। र यहाँ यति बेला चाहिँ भने म श्रम संस्कृति पार्कको गेटमा आएको छु र यो गेटको अवस्थाहरू म हरेक दिन आउने मान्छे हुँ, तर त्यही केही कारणले गर्दाखेरि, कोकाएको पानीको कारणले गर्दाखेरि, डढेलोको कारणले गर्दाखेरि, पाइप कटानको कारणले गर्दाखेरि नआएको मात्रै हुँ। आज आएको छु, तपाईँहरूलाई म देखाइरहेको छु। मिना दिदी सेवा है, कहाँ लुक्नु भएको? महानुभावज्यूहरू, तपाईँहरूलाई म भन्दैछु श्रम संस्कृति पार्कमा म निकै लामो समय पछाडि आएँ। यहाँनिर को एउटा दृश्यहरू तपाईँलाई देखाउँदैछु। यो ठाउँमा तपाईँ हामी सबैको लगानी छ। त्यसो भएको हुनाले पनि हामीले यहाँ आउन मन लाग्छ र आइन्छ पनि। तर मेरो कोखाको धेरै समस्याहरूको कारणले गर्दाखेरि म त्यतातिर ह्यान्डल गरिरहँदाखेरि यतातिर आउन नपाएको निकै भयो। यताको हरियाली र यहाँको वातावरणहरू साँच्चै नै रौनकता र अर्कै किसिमको देखिएको छ। तपाईँहरूले यो बाटोमा यो एक खालको चाहिँ यो कन्स्ट्रक्सनहरू बनिरहेको तपाईँले देख्नुभएको छ। पहिले पनि देखाएको थिएँ, हाम्रो साथीहरूले भाइहरूले काम निरन्तर रूपमा गरिराख्नु भएको छ। उहाँहरूप्रति हामी आभारी छौँ र यो काम यसरी निरन्तर भइरहेको छ। र हाम्रो दिदीबहिनीहरूले चाहिँ यता माथि मौनता क्षेत्रमा पनि काम गरेर राख्नु भएको छ। श्रमदानको कुनै सीमा छैन, किनकि आफ्नो इच्छाले, आफ्नो मनले अथवा सकारात्मक सोच भएका मानिसहरूले आएर गर्नुहुने कुराहरू हो। सकारात्मक सोच छैन भने आउन सकिँदैन, अथवा कतिपय चाहिँ चाहेर पनि आउन नसक्नु भएको अवस्थाहरू छ, त्यसमा भन्नु केही पनि छैन। यहाँको रौनकता, यहाँको सुन्दरता, यहाँको हरियाली छटा, यहाँको मनोरम दृश्यहरू। नाना सेवा है।
यहाँ हेर्नुहोस् अम्लिसो यानि कुचो यहाँनिर रहेको छ, सेल्ले पनि भनिन्छ। यहाँ दिदीबहिनीहरूले काम गर्दै हुनुहुन्छ, हाम्रो नानाहरूले बहिनीहरूले। यसरी यो चाहिँ के को रुख रहेछ खासमा? यो चाहिँ के हो नाना? यो ए पटमेरो, पटमेरो आँप तेरो भनेर मिलेन होला। अनिता, यसरी चाहिँ हाम्रो यो ठाउँहरू कति सुन्दर बन्दैछ र हरेक दिन चाहिँ भनेको हजारौँ मानिसहरू आउने जाने गर्दछन्। किन आउँछन् जान्छन् भन्दाखेरि यहाँको सुन्दरता, यहाँको मेहनत र यहाँको एउटा चाहिँ शान्तिपूर्ण वातावरण र यहाँनिर चाहिँ भिजिट गर्नको लागि लायक ठाउँ भएको हुनाले आउने हो। आज संसारभरिका मानिसहरूको ध्यान आकर्षण भएको धरान उपमहानगरपालिकाको विशेष गरी चाहिँ यो श्रम संस्कृति पार्क नै हो भन्दा फरक नपर्ला। भोलिको दिनमा यसलाई अझै व्यवस्थित गरेर लानुपर्दछ। भोलिको दिनमा चाहिँ भनेको नेतृत्व जो आए पनि यो चिजलाई एउटा ऐतिहासिक सम्झेर अथवा यो चिजलाई कन्टिन्यू गर्नको लागि इमान्दार लाग्नु पर्दछ। कुनै पार्टीका, कुनै जातिका अथवा कुनै धर्मका अथवा कुनै वर्णका विशेषताहरू नलिकन सिङ्गो मानवता र सिङ्गो यो जगतको विशेषतालाई मध्यनजर राखेर चाहिँ अगाडि बढ्नु पर्दछ। होइन भने ती सबै कुराहरू स्वार्थपूर्ण हुनेछ र स्वार्थभित्र लतपतिएको र स्वार्थका गन्धहरू आउने ठाउँ हुनेछ। त्यसो भएको हुनाले यसलाई बचाइराख्नु जरुरी छ। कति धेरै परिवर्तन आइसकेको छ होइन 8-10 दिनमा पनि। म त उतै रातो दिन। हाम्रो आँपका बोटहरू भविष्यमा यहाँनिर हामी यो बोट बिरुवाहरू माथि माथि पुगेर एक्लै अर्काको डालीहरू छोइरहँदा मुनि घना अँध्यारो ठाउँ हुँदा र मुनिबाट चाहिँ भनेको हामी हिँडिरहँदा फलफुलहरू फलेर जङ्गली जनावरहरू यत्रतत्र दौडिरहेको देख्दा यो ठाउँ कस्तो हुन्छ होला। अहिले पनि यहाँ केही पुतलीहरू डुलिरहेका छन् र यहाँनिर अहिले चाहिँ भनेको यो श्रम संस्कृति पार्कमा चाहिँ थुप्रै जङ्गली जनावर जस्तै तपाईँको चाहिँ यहाँ कालिजहरू पनि हामीले देखेका छौँ। हामी मान्छेहरूले यहाँ केही नगरे पछाडि यहाँ सुरक्षित महसुस गरेर यो हरियालीमा अथवा यो झारपात भएको ठाउँमा तिनले पनि खानेकुराहरू किराफट्याङ्ग्राहरू पाउँछ, त्यो भएर पनि आउने रहेछ। र यहाँ माथि हामीले मृगहरू आएर दिनैपछि पानी खाइरहेको हामी देख्छौँ। किनभने यहाँ मान्छेको हुल भइरहँदा पनि मान्छेहरूले तिनीहरूलाई हन्टिङ नगरेपछि तिनीहरू सुरक्षित भएको महसुस गरेर आउने गर्दछ मानव जीवहरू। यो रहेछ किनकि हाम्रो प्राकृतिक रूपमा चाहिँ अथवा नेचुरल्ली जो चिजहरू छ यहाँनिर चाहिँ भनेको यो प्लानेट अथवा यो धरती भनेको सबैका लागि चाहिँ हो। किरा फट्याङ्ग्रादेखि लिएर हरेक जीव जीवात्माहरूको पनि बस्ने ठाउँ भएको हुनाले यहाँ सिङ्गो मानव जातिको मात्रै होइन अथवा मानव जातिको मात्रै हो भनेर हामीले क्लेम गरिराख्ने हो भनेदेखि हाम्रो इकोसिस्टममा चाहिँ गडबडी हुने बित्तिकै हाम्रो चाहिँ भनेको एउटा लाइफस्टाइल अथवा हाम्रो यो धरती अलग तरिकाको बन्ने गर्दछ, जसले चाहिँ भनेको नेचुरल हुँदैन र चाहिँ आर्टिफिसियल भइसकेपछि समस्याहरू धेरै आउने गर्दछ। त्यो चिज पनि एउटा मुख्य हो। र यति बेला चाहिँ म भने यहाँ हाम्रो मौनता क्षेत्रतिर लागिरहेको छु। मौनता क्षेत्रमा हाम्रा दिदीबहिनीहरू सबैजना आएर काम गरिराख्नु भएको छ। मौनता क्षेत्रको विशेषताको बारेमा मैले भन्न नपर्ला, थुप्रै चाहिँ भनेको मिडिया पोर्टलहरूले अथवा युट्युब अथवा समाचारहरूले बताइसकेको होला। मभन्दा बेटर तिनीहरू उहाँहरूले बताइसक्नु भएको छ, तपाईँले पनि बुझिसक्नु भएको छ। तर मौनता क्षेत्र के हो भन्ने बारेमा सटिकमा भन्नुपर्दा यो एरियामा यो पार्क एउटा बन्नेछ, श्रम संस्कृतिभित्रको एउटा पार्क बन्नेछ। त्यो पार्कभित्र चाहिँ मौनता क्षेत्रमा आउँदाखेरि तपाईँले मोबाइल साइलेन्स गर्नुपर्छ, तपाईँको साथीहरूसँग पनि आवाज त निकाल्न पाउनुहुने छैन। यहाँ चाहिँ आइसके पछाडि तपाईँहरू सबैजनाले चुपचाप भएर हातको इसाराको तालमा तपाईँहरूले कुरा गर्नुपर्नेछ। र चाहिँ एउटा मानिलिउँ हामी आवाजविहीन जस्तो भएर एउटा एक्टिङको भरमा गर्नुपर्नेछ, जसले चाहिँ भनेको तपाईँको हाम्रो जसको आवाजहरू निस्किँदैनन् उहाँहरूको इसाराहरू बुझ्नको लागि पनि एउटा भनौँ न एउटा हामीलाई चाहिँ त्यो खालको एउटा क्षमता वृद्धि हुनेछ अथवा उहाँहरूको पनि एउटा सम्मान हुनेछ जस्तो लाग्छ। यहाँ बनिरहेको छ निकै लामो समयदेखि। यहाँनिर भ्याउनुहुने आउनुहुने हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू आएर काम गरिरहनु भएको छ। विशेष गरी चाहिँ भनेको दिदीबहिनीहरूले यो काम गरिराख्नु भएको छ। यो मौनता क्षेत्र भनेर घोषणा गर्नुभएको छ मेयर साम्पाङले। र यो मौनता क्षेत्रभित्रमा थुप्रै कामहरू भइरहेको छ र यो कामहरू भइरहँदाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ श्रम संस्कृती पार्क धरान 20, यो 20 नम्बर वडा पर्दछ। मौनता क्षेत्र शिलान्यास कार्यक्रम 2080 चैत्र 27 गतेबाट सुरु भएको छ। प्रमुख अतिथि हर्कराज राई, हर्क साम्पाङ, प्रमुख धरान उपमहानगरपालिका, आयोजक स्वतन्त्र दिदीबहिनी एसटिभी, स्वतन्त्र दिदीबहिनीको तर्फबाट यो भएको छ र यहाँ यो काम भइरहेको छ। र पक्कै पनि विशेष गरी चाहिँ भनेको धरान उपमहानगरपालिकाभित्रमा जम्मा 20वटा वडाहरू रहेका छन्। 20वटा वडाहरू मध्येमा विशेष गरी पिछाडिएका अथवा पछि पारिएका अथवा पछि परेका वडाहरूलाई धेरै माया गर्नुहुन्छ मेयर साहबले, किनकि हाम्रा सहरमा भएका वडाहरू आफैमा पनि बाटाघाटा, पुल परिसर, भवनहरू, स्कुलहरू, कलेजहरू सबै पर्याप्त छन्। तर त्यो सहरभन्दा बाहिर रहेका वडाहरूमा भने बाटाघाटाहरू पनि कम्ती छन्। तपाईँहरू सबैले जानेकै कुरा, बुझेको कुरा बताइरहनु नपर्ला। ती बाटाघाटाहरू हुनुपर्दछ, त्यहाँ पनि पर्यटन आन्तरिक तथा बाहिरी पर्यटनहरू आउनुपर्दछ, त्यहाँको पनि इकोनोमिक वृद्धि हुनुपर्दछ र त्यहाँका मान्छेहरूको जनजीविकोपार्जन पनि चाहिँ उकासिनु पर्दछ र सबै उपमहानगरपालिकाभित्रका सबै वडाहरू समान हुनुपर्दछ भन्ने खालको एउटा विचारले उहाँले यो कामहरू गरिराख्नु भएको छ। यदि होइन भनेदेखि ठाउँको हिसाबले अथवा सुविधाको हिसाबले हेर्ने भने त सहरमा रहेका वडाहरूमा सबै फ्याक्ट्रीहरू, सबै कारखानाहरू, सबै पार्कहरू बनाउँदा हुँदैन थियो र? हुन्थ्यो नि त। तर एउटा अरू वडालाई पनि एउटा परिचय दिनका लागि, अरू वडाको पनि एउटा जनजीविकोपार्जन र त्यहाँको अर्थतन्त्रलाई माथि उठाउनका लागि पनि के अरे योगदान दिनुपर्दछ। नगर प्रमुख भएपछि, नगर पिता भइसके पछाडि सबैलाई कसैलाई काखा र कसैलाई पाखा गर्नु हुँदैन भन्ने एउटा मानसिकता साथमा अथवा त्यो शिक्षाका साथमा उहाँ लाग्नु भएर यो भइरहेको छ। यहाँको बारेमा मैले तपाईँहरूलाई यति भने। नमस्कार है, नमस्कार सबैजनालाई। राम सर नमस्कार। हाम्रो दिदीबहिनीहरू। अनि म त अनि धेरै दिन भयो नि त यहाँ आएको त कति।
जङ्गलको मान्छे आउनु भएछ।
अन्त आज चाहिँ फुल्ली रूपमा चाहिँ भनेको पानी झार्न सफल भयो, त्यहाँ चाहिँ हिँडेको जेसुकै भन्नु नभए त जङ्गलको जङ्गल। ओहो सर नमस्कार, नमस्कार, नमस्कार।
अब चाहिँ पानी झऱ्यो।
हजुर बहिनी,
अब सबै पाइपहरू चाहिँ सबै तपाईँहरूले सफा सफा
सबै भइसक्यो लगभग। अब त्यही पनि अब कतै अब त्यस्तै गतिविधि भएन छ भने ढुक्यो होला कि भन्ने आश। पानी चिसो छ?
चिसो छ, चिसो।
मिठो छ?
यस मिठो।
ए बाबा, यस मिठो भन्नु अन्त।
पुरा दिँदैछ हौ।
ए
के अरे यहाँ अरे?
मिठो छ। अब साह्रै राम्रो मान्छे हो यार।
दोर्जेले पुरा दिइहाल्छ फेरि,
यस्तो कुरो गर।
टेस्टिङ होला।
तर जे हो नि केटो रमाइलो छ।
कस्तो छ? कस्तो?
खै त फेरि तपाईँको मोबाइल
आमै कस्तो छ हौ आमै, तपाईँ के भएको अरे? डेङ्की ढेक।
डेम साह्रो हो कहाँ थियो हेर।
ल है हजुर, हेर्नुहोस् है, म पनि खान्छु ल अलिकति हल्का ल।
आज कतिजना थियो दोर्जे यहाँ?
आज एकजना, दुईजना, तिन, चारजना
चारजना मात्रै। अनि मेन मिस्त्री चाहिँ को छ? राम सर आउनुभएको थियो,
अघि आएको थियो अनि गयो।
तर राम सर त भ्याइनु भ्याइन्छ है।
हजुर,
चिसो पानी रहेछ जो श्रम संस्कृति पार्कको चिसो पानी।
उता नगएको।
यो ठाउँहरू साँच्चै नै भन्नुपर्दा कुनै समय यति बिजोग ठाउँहरू थियो कि यो अँध्यारोमा परेको ठाउँ अथवा यो ठाउँ चाहिँ नदेखिएको ठाउँ, तर अहिले यो ठाउँ यस्तो भएको छ। तर अहिले भन्दा पनि अबको 10 वर्ष पछाडिको परिकल्पना गर्नुहोस्, सही नेतृत्वहरू फेरि आएको खण्डमा र यो ठाउँलाई चाहिँ जुन स्पिरिटमा अगाडि बढेको छ त्यही स्पिरिटमा अगाडि लाने हो भने साँच्चै नै यो ठाउँ एउटा सम्झन लायक ठाउँ बन्नेछ। यो तपाईँले देख्न सक्नुभएको छ। यसलाई चाहिँ चिउरीहरू पनि उत्तिकै रहेको छ, यसरी फुलहरू पनि र राम्रो राम्रो फुल फुल्ने यो शिरीषहरू पनि रहेको छ। शिरीषको फुल एउटा भनौँ न साहित्यमा पारिजातको शिरीषको फुल चर्चित रहेको छ। त्यसै गरी यी शिरीषहरू पनि रङ्गीचङ्गी यहाँ रोपिएको छ। आँपहरू यो हेर्नुहोस् त, ल हेर्नुहोस्, यसलाई पात्रुङ्गा भन्छ, यसलाई पात्रुङ्गा। ल हेर्नुहोस् यति धेरै होइन यो चिजहरू छ जो कि हामीले गरेका अथवा तपाईँ हामी धरानवासीले अथवा सकारात्मक सोच भएका सबैले गरेका छौँ। सीमित नकारात्मक सोच भएका र यो देशको विरोधमा अथवा यो देशको विरुद्धमा काम गर्नेहरू मानिसहरूले मात्रै सपोर्ट गर्नुभएको छैन र उहाँहरू आफ्नो दम्भमा लाग्नु भएको छ अथवा उहाँहरू आफ्नो दम्भमा भन्दा पनि उहाँहरू आफ्नो स्वार्थमा लाग्नु भएको छ। तर यी कामहरू भनेको देशका लागि, जनताको हितका लागि हो भनेदेखि अन्य कुरामा उहाँहरूको विरोध हुनसक्छ, तर यो विषयमा विरोध नहुनुपर्ने, उहाँहरू पनि सँगसँगै आएर काँधमा काँध दिनुपर्ने अथवा तपाईँको फल्ना फल्ना विषयवस्तुहरू जनताका पक्षमा छैनन् तर यो पक्ष यो चाहिँ कुराहरू चाहिँ जायज छन्, यसमा साथी भन्नुपर्ने त्यो नैतिकता पनि नभएको देखिन्छ। तर यद्यपि पनि एनिवे सबैको आफ्नो सार्वभौम जनताको आफ्नो तरिकाले दिएको उहाँहरूको चाहिँ एउटा विचारहरू होलान्, हुन्छन् होइन, त्यसमा राज्यले दिएको भित्र पर्दछ। र यहाँ हेर्नुहोस् त यसरी फल्दैछन् हाम्रा चाहिँ यो अम्बा। यस्तो छ यहाँको वातावरण अहिलेको। म निकै लामो समय पछाडि आएको थिएँ। सर नमस्कार, पानी लाउँदै हुन्छ अरे व्यस्त। अनि म 8-10 दिन भन्नु आएको, कस्तो परिवर्तन भइसकेको छ यहाँ त, कति सबैजनाको मेहनत छ। यसरी हाम्रो नगर प्रहरी सर पनि यसरी खटिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ अन the spot सबैजना मेहनत गर्नुभएको छ। यति बेला म भनेको आरा धरानमा आएको छु। मैले भनिरहेको छु बारम्बार, म धेरै लामो समय पछि आएको हुँ। आज समयको पाबन्दीको कारणले गर्दाखेरि तपाईँहरूलाई सबै कुराहरू यहाँ देखाएर भन्न त सक्दिनँ, तर यी भवनहरू तपाईँले जानिरहेको चिर परिचित नै हुन्। यहाँका संरचनाहरू तपाईँहरूले को बिचमा पनि चिर परिचित जानेकै हो र यस्तो रहेको छ यहाँको वर्तमान अवस्था। यहाँहरू पनि भिजिट गर्न आउनुहोला। यहाँहरू सबैलाई most welcome to the Dharan, most welcome to the Ara Dharan भनेर भन्न चाहन्छु। हाम्रो पत्रकार साथीहरू अथवा यहाँ पनि काम भइरहेको रहेछ, के काम भइरहेको छ उहाँहरूकोबाट चाहिँ थाहा होला। र यहाँ आरा धरानमा मानिसहरू आउने जानेको भिड रहिरहन्छ। यहाँ स्वतन्त्रमा आउनुहुन्छ, स्वतन्त्रमा घुम्नुहुन्छ। आरा भनेको के हो, धरान भनेको के हो, कसरी सुरुवात भयो, कहाँबाट सुरु भयो, यहाँको बारेमा सबै कुराहरू जानकारी पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। प्लिज तपाईँहरू भिजिट गर्नुहोला है यहाँको बारेमा जान्नको लागि। अब भने म समय पनि सकिँदैछ र म अब भने यसो उधर लाग्नेछु। तपाईँहरूलाई म तल एसडिबी रोज गार्डन र एसएनएस पार्क लगायतका चिजमा अलिकति देखाउनेछु। त्यस पछाडि भने म घरतिर फाँडी हुनेछु। बबी नाना ल बिस्तारै हुनुहोस् है तपाईँहरू, ल बाई बाई। हस् हस्। नानाहरू अहिले पनि पानी लगाइराख्नु भएको छ। बेलुकी साँझ भइसकेको छ, साथीहरू काम गरिराख्नु भएको छ। भित्रैबाट उहाँहरूको चाहिँ भनेको एउटा स्पिरिट छ काम गर्नको लागि, त्यसले गर्दा जिम्मेवारी महसुस गरिसकेपछि धेरै हुन्छ। अहिले बेलुकीको यो समय पनि थुप्रै भिजिटरहरू आइराख्नु भएको छ, आउने जाने क्रम जारी रहिरहनेछ। यसरी चाहिँ आउने जानेको भिड उत्तिकै लागिरहन्छ मानवज्यूहरू। र भने यहाँ दिउँसो कति बेला कति आउनुहुन्छ र कति जानुहुन्छ भनेको कुनै लेखाजोखा हुँदैन हामीसँग, तर थुप्रै आइराख्नु भएको छ। नमस्कार है, नमस्कार सबैजनालाई। राम सर नमस्कार। हाम्रो दिदीबहिनीहरू। अनि म त अनि धेरै दिन भयो नि त यहाँ आएको त कति।
पछि हाम्रो दाइलाई देख्नु पाउँदा साह्रै खुसी लाग्यो।
जङ्गलको मान्छे आउनु भएछ।
अन्त आज चाहिँ फुल्ली रूपमा चाहिँ भनेको पानी झार्न सफल भयो, त्यहाँदेखि चाहिँ हिँडेको जेसुकै भन्दा नभए त जङ्गलको जङ्गल नै।
ए आज चाहिँ
ओहो माकुम सर नमस्कार।
ओहो सर नमस्कार नमस्कार नमस्कार।
भनेपछि अब चाहिँ पानी झऱ्यो, अब सबै पाइपहरू चाहिँ सबै तपाईँहरूले सफा सफा गरिसक्नु,
हजुर बहिनी, सबै भइसक्यो लगभग। अब त्यही पनि अब कतै अब त्यस्तै गतिविधि भएन छ भने ढुक्यो होला कि भन्ने आश, तर भन्न सकिँदैन कसले कुन बेला आएर कुन गतिविधि गर्ने हो।
अब चाहिँ ढुक्कसँगले पानी आउँछ।
अनि गाह्रो।
पानी पऱ्यो भने चाहिँ आगो चाहिँ लाउनु सक्दैन होइन, काट्छ, काट्नु चाहिँ काट्ला नि।
हजुर
भनेपछि अब धरानमा पानीको जति अहिले अभाव भएको थियो अब चाहिँ हुँदैन, कोकाको पानी आयो आजबाट।
अब त्यसै त नभनिहालौँ, तर कोकाको पानीले जुन आपूर्ति गरिरहेको थियो त्यो आपूर्तिमा अब पूर्ण रूपमा अब विस्तार हुनेछ। तर अब त्यसमा फेरि त्यस्तो त हो भने काट्ने साट्ने जडाउने पल्टाउने भयो भने त फेरि के समस्या छ।
त्यो भने त फेरि समस्या त्यही भने जे होस् अब जति अहिले अलिकति पानी चाहिँ कम भएर चाहिँ धरानमा होइन अहिले धेरै जनताहरू चाहिँ अब गुनासोहरू लिएर होइन पोखिरहेका छन् भनेदेखि अब कोकाको पानी अब फाइनली अब चाहिँ सक्नुभयो त्यहाँको काम होइन, र अब आउँदैछ आजबाट चाहिँ थप हुने पर्यो।
हजुर हजुर। अब के छ भने पानी त अहिले त्यो के अरे सुखायाम भएकोले गर्दा कमी त भएकै हो, किनकि हामीले अस्ति ज्वलन्त उदाहरणको रूपमा हाम्रो लास्ट स्याटरडे चाहिँ तपाईँको अब श्रमदाताहरू जो आउनुभएको थियो त्यो श्रमदाताहरूलाई चाहिँ खाना पकाउनु लागि हामी बगाउमा गयौँ।
सबैतिर पानीको हाहाकार।
है भनेपछि
अनि त्यहाँ पकाउन पाइएन। अनि फेरि चाहिँ तपाईँको चाहिँ भनेको यता ओह्राएर आमगाछीमा आइयो खोरियामा, त्यहाँ पनि पानी छैन। अनि भात पकाउनु लागि यही ठाउँमा आएर चाहिँ भात पकाउनु परेको थियो।
अस्तिको शनिबार
यसको मतलब के भन्दाखेरि हाम्रो यहाँ हो पक्कै पनि।
धरानमा मात्र होइन पानीको अभाव भन्ने कुरो
अनि धरानमा चाहिँ चर्चामा आउने गर्यो, अरूतिर चाहिँ चर्चामा नआउने भएको हुनाले, तर अभाव चाहिँ अब सबैतिर छ भन्ने कुराको चाहिँ एउटा हामी एउटा दृष्टान्त लिन सकिन्छ जस्तो लाग्यो मलाई चाहिँ।
सबैतिर पक्कै एकदमै खुसी लाग्यो।
हजुर।
अब सधैँ हामी तपाईँको निम्ति नआएको, तपाईँले हाम्रो लिनुभयो के उल्टो आउँदैछ क्या, यो चाहिँ नलाग्ने गरी।